दर्शकवृन्द नमस्कार। आज हामीसँग वैदेशिक रोजगार उद्धार नेपालका संस्थापक साथै आज हामी यसै अफिसमा आइरहेका छौँ, किनकि भने आज एक नेपाली चेली अस्ट्रेलियामा रुदै लाइभ आएर आफू घरेलु हिंसामा परेको कुरा बताउँदै गर्दा वैदेशिक रोजगार उद्धारले चाहिँ खास के पहल चाल छ यस्तो विषयमा भनेर कुरा गर्नको लागि हामीसँग हुनुहुन्छ संस्थापक इन्द्रलाल गोले सर। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँले भिडियो यति बेला सामाजिक सञ्जालमा हेर्नुभएको छ होला, जो गायिकाको।
थुप्रै हो।
अब यो संस्थाले चाहिँ तपाईँको व्यक्तिगत तौर र आफ्नो धारणा भन्दा पनि संस्थाले कस्तो एक्सन लिन्छ?
यसमा प्रश्नको लागि धन्यवाद सर्वप्रथम यहाँहरूलाई, सबै मिडियालाई। र यसमा संस्था हामी भनेको वैदेशिक रोजगार उद्धार नेपाल यानि कि रेस्क्यु नेपाल, हामी महिला अधिकार कर्मी हौँ। बिल्कुलै महिलाको बारेमा हामी बढी संवेदनशील छौँ। यसमा ठ्याक्कै सामाजिक विभिन्न सामाजिक संस्थामा भाइरल भइसकेको अवस्था छ। उहाँलाई चाहिँ हिंसामा पर्यो, रुई कराई र गालातिर घाउ देखाएर पनि उहाँले देखाउनु भएको छ, सामाजिक सञ्जालमा आएको छ। यसमा चाहिँ हामीहरू ध्यान आकर्षण भयो सर्वप्रथम।
अब
साँच हजुर हजुर
भोलिको दिनमा यो संस्थाले एउटा पीडित नारीलाई मात्र नभई विदेशमा गएका पीडितहरूलाई पनि उद्धार गर्दै आइरहेको छ तपाईँको संस्था, तपाईँ आफै स्वयं पनि हुनुहुन्छ।
बिल्कुल।
अब यो अहिलेको मधु छेत्रीको विषयलाई उहाँको पारिवारिक कलह हो, तर पनि तपाईँहरूको संस्थाले चाहिँ कुन एक्सन लिएला? अब यसलाई कसरी कानुनी प्रक्रियामा कसरी जान्छ?
अब यसमा उहाँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ। यदि वैदेशिक रोजगार उद्धार नेपाललाई सम्झिनु भयो भने हाम्रो त रेस्क्यु गर्ने काम नै हो। उहाँ बहिनीलाई, हाम्रो एउटा चेलीलाई, हाम्रो इज्जतलाई, हाम्रो सम्मानलाई छोरी चेलीले त्यसरी मान्छौँ हामी रेस्क्यु नेपालको तर्फबाट एकदमै हामी लक्ष्मीको रूपमा हामी ग्रहण गर्छौँ उहाँहरूलाई। हाम्रो आमा हुन्, दिदीबहिनी हुन्, हाम्रा सबै थोक हुन्, सम्पत्ति पनि हुन् हाम्रा। यी आदि कुरालाई उहाँले साँच्चै नै रेस्क्यु नेपालबाट मलाई सहयोग चाहियो, रेस्क्यु नेपालबाट उद्धार गरिदिनु पर्यो, मलाई सहयोग गर्नु पर्यो आफ्नो हक र अधिकार मुक्तिको लागि भनेर भन्यो भने हामी तुरुन्तै एक्सन लिने सम्बन्धित देशका एम्बेसीसँग, सम्बन्धित देशका हाम्रो प्रतिनिधि हुन्छ अस्ट्रेलिया, के अरे अस्ट्रेलियामा होइन, अस्ट्रेलियामा उहाँलाई तुरुन्तै जानकारी गरेर
तपाईँको मतलब मधु छेत्रीलाई आवश्यक चाहियो भने आजको आजै तपाईँले एम्बेसीमा त्यो खालको पत्र लेख्नु।
बिल्कुल बिल्कुल अहिले म एक घन्टाभित्रमा मेरो पत्र पुगिहाल्छ यहाँ सम्बन्धित देशको नेपाली एम्बेसीमा उहाँलाई सहयोग गर्नको निमित्त, र हाम्रो मान्छे पनि त्यहाँ पुग्छ उहाँलाई सहयोग गर्नको लागि। तर उहाँले भनिदिनु पर्यो नि म पीडामा परेको छ। अहिले सामाजिक सञ्जालमा त आयो, अनुसन्धान गर्ने क्षेत्र अर्कै छ होइन, अनुसन्धान गर्ने क्षेत्र हुन्छ, विभाग हुन्छ, अब आफ्नो अधिकार क्षेत्र हुन्छ। साँच्चै नै उसलाई अप्ठ्यारो परेको, हिंसामा परेको, श्रीमानबाट पीडित भएको हो भने हामी त के भन्छौँ भने यदि मधु छेत्रीलाई कुनै पनि निकायले, सम्बन्धित निकायले उहाँलाई चाहिँ श्रीमानबाट पिटाइ खाएको, कुटाइ खाएको, हिंसामा परेको भने त्यस्ता पुरुषलाई चाहिँ हामी चाहिँ जनावर किसिमले सम्बोधन गर्छौँ। जनावरले मात्रै कुट्छन्, जनावरले मात्रै हान्छ। यसरी आफ्नो श्रीमती एक रथको दो पाङ्ग्रा हुन्छ, श्रीमान र श्रीमती एक रथले पाङ्ग्रा रथ चल्दैन भनेपछि कुनै पनि कानुन, कुनै पनि कुनै देशको कानुनले महिलालाई सम्मान गर्नुपर्छ भनेको छ, तर कुट्नु भनेको छैन, हिंसा गर्नु भनेको छैन, जबरजस्ती गर्नु भनेको छैन। यदि त्यो भाइले गरेको हो भने त्यो भाइ त झनै एकदमै फोहोरी मान्छे हुनसक्छ। त्यस कारणले हामी उद्धार गर्न तयारी छौँ भन्नु पर्यो। उहाँको आफन्तजनहरूले यहाँ आएर, मधु छेत्रीको आफन्तजनले, बाउले, आमाले, दिदी बहिनीले मेरो बहिनीलाई यसरी अप्ठ्यारो पर्यो भनेर यहाँ आउनुभयो भने हामी तुरुन्तै उहाँलाई एक्सन लिइहाल्छौँ रेस्क्युको लागि। हामी चाहिँ रेस्क्यु गर्ने है, फेरि अधिकार र मुक्तिको लागि पनि हो। फेरि नेपालमा आइसकेपछि उहाँले पाउने अधिकार, मुक्ति, उहाँलाई त्यो अनुसन्धान निकायले अनुसन्धान गरिसके पश्चात हामी सबै थोकमा, सबै कुरामा चाहिँ हामी त गम्भीर छौँ।
यति बेला दोहोरी गीत प्रतिष्ठानले पनि यो विषयमा चासो देखाएको छ।
हजुर
उहाँको शाखा अस्ट्रेलियामा रहेछ। अस्ट्रेलिया शाखाले पनि यति बेला निशा केसीलाई जसको उहाँको नेतृत्वमा उहाँलाई यति बेला शिविरमा राखिएको छ भन्ने पनि समाचार बाहिरिएको छ भने यता प्रहरीले उनको श्रीमानलाई यति बेला खोजी गरिरहेको छ भन्ने समाचार बाहिरिएको छ। अब एउटा देशमा आफ्नो कला संस्कृति बचाउँछु भनेर लागि परेका व्यक्ति विदेशिनु र विदेशी र एउटा श्रीमानबाट पीडित भयो भन्दै लाइभ आएर उहाँले सम्पूर्ण जानकारी गराउनु चाहिँ कतिको उचित हो?
होइन, यसमा यस्तो छ, आफूलाई पीडा भएपछि, आफूलाई रोदन भएपछि रोदन चाहिँ आउने नै हो, त्यो पीडा त आइहाल्छ, तपाईँ हामीलाई सबैले पनि आउँछ। तर एउटा कुरो चाहिँ के छ भने अलिकति उहाँको पहिलेको घरबार बिग्रेको रहेछ, यो दोस्रो घरबार रहेछ।
हो
पहिलेको बच्चा पनि देखेको छ, हो होइन, मलाई I don't know, मलाई थाहा भएन।
हो छ।
एउटा छोरी गजबको आमै जस्ती ठुली भइसकेको अवस्था छ। तर पहिले घरबार बिग्रेको मान्छेले दोस्रो घरबार गर्दा धेरै सोच्नु पर्छ।
तर दुवैजना दोस्रो विवाहित हुनुहुन्छ।
दुईटै रहेछ। पुरुषले त थुप्रै बिहा गर्छन्, पुरुषको त कुरै नगर्नु। यो पुरुष भन्ने जाति यस्तै हुन्, यो भाले भन्ने जातले बेमानै गर्न खोज्छ जहाँ पनि यस्तै हो। अब यसमा म पनि पर्छु होइन, तैपनि अन्यथा नसोध्नु कसैले पनि होइन। यो पुरुष भाले भन्ने जातले अलिक जबरजस्ती जात नै हो यो जात चाहिँ है, भाले भन्ने जात चाहिँ, त्यसलाई अब लामो कुरो नगरौँ। तर एउटा कुरो चाहिँ मैले के पाउँछु भने उहाँले ऋषि धमलाजीलाई उहाँले बिहा गर्ने, दोस्रो बिहा गर्ने बेलामा, यही भाइसँग बिहा गर्ने बेलामा हो मैले भगवान् भेटेँ, यो उहाँ जति गुड म्यान साँच्चै यो संसारमा कोही पनि छैन भनेर अलिकति बढाइ चढाइ बढी गर्नुभयो। उहाँले चिन्न सक्नु भएन क्या, उहाँले चिन्न पहिलेको त त्यस्तै भयो, फेरि दोस्रो बिहा पनि चिन्न सकेन, त्यो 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 केटालाई चिन्न सकेन, केटो व्यक्तिलाई चिन्न सकेन। अहिले त्यसको परिणाम आयो जस्तो मलाई पनि लाग्छ, चिन्नु पर्थ्यो। र यो गायक क्षेत्रमा अलिकति विशेष गरेर विवादमा आउने बहिनी पनि हुने नि है, विवाद धेरैपल्ट विवाद पनि आयो, जातीय विभेदमा, जातिमा डोमिनेट गर्ने, यो माग्ने जात, यो सानो जात, हामी ठुलो जात भन्ने कुराहरू पनि धेरै सामाजिक सञ्जालमा आएको हुनाले मैले अध्ययन गरेँ, बेलुका अध्ययन गरेँ। म चिन्दिनँ उहाँलाई, फेरि के रहेछ हाम्रो छोरी चेली कुट्यो भन्छ, मलाई चित्त दुख्यो क्या, हाम्रो यसको नेपालको चित्त दुख्नु मेरो चित्त दुख्नु स्वाभाविक हो, के हो यो भनेर अलिकति ध्यान आकर्षण भइसके पश्चात मैले चाहिँ विभिन्न मिडियामा खोज्दाखेरि उहाँको धेरै कुरामा अलिकति स्पिच ओभर देखिन्छ, त्यस्तो बोल्न नहुने गैर कानुनी कुराहरू पनि बोलिरहनु भएको छ। उहाँ आफूलाई के घमण्ड थियो त थाहा भएन हामीलाई पनि, अलिकति उहाँले त्यो बोलेको कानुन नबुझिकन अलिकति घमण्डी तरिकाले बोलेको जस्तो मलाई लाग्यो। तर त्यस्तो नबोल्नलाई पनि मैले पनि सुझाव दिन्छु। अब भगवान्ले भेटायो भन्नुहुन्थ्यो, भगवान्ले त पीडा दिनु त पक्कै हुँदैन, वर दिने हो, भगवान्ले त राम्रो गर्ने हो, नराम्रोलाई फालेर राम्रो एक्सेप्ट गर्ने हो, नराम्रोलाई डिलिट गर्ने हो। त अहिले फेरि आएर उहाँले चाहिँ म रमाएँ, मैले त अब मलाई त राम्रो भयो मेरो शरीर भनेर चाहिँ केही दिनपछि भनेको, केही दिन पछाडि फेरि म हिंसामा पऱ्यो भनेपछि यो अलिकति त्यहाँको सरकारले, त्यहाँको निकायले, सम्बन्धित निकायले छलफल गरेर निष्कर्ष त पक्कै निकाल्ला। र हामी चाहिँ एउटा रेस्क्यु नेपालको हैसियतले नेपाली चेली भएको कारणले उहाँको पीडामाथि हामी मलम लगाउन तयारी छौँ। अहिले अघि पनि भनिरहेको छु मैले एउटा मिडियालाई, हामी चाहिँ यदि रेस्क्यु गर्न जानु पर्यो भने उहाँलाई तुरन्त रेस्क्यु गर्नलाई हामी पहल गरिहाल्छौँ।
तपाईँले अहिले भर्खरै बोल्नुभएको एउटा शब्द अलिकति
हजुर,
जो यति बेला पीडित हुनुहुन्छ मधु छेत्री, उहाँकै गल्ती हो कि भन्ने तपाईँको भाष्य निक्ल्यो, किनकि उहाँको एउटा हेबिट चाहिँ अलिकति अरूलाई डोमिनेट गर्ने खालको भन्नुभयो।
डोमिनेट गर्ने।
अब यो पीडा पर्दै विगत
मैले विगतको कुरा गरेको है, मैले विगत, अहिलेको हालको होइन, विगतमा मैले उहाँको विगतका ऋषि धमला जस्तो साथीका पनि उहाँले इन्टरभ्यू दिनुभएको छ, त्यहाँ पनि अलिकति आवेशमा आएर बोल्नु भएको छ, त्यस्तो नबोल्दा राम्रो भनेर सुझाव दिएको है मैले, बाउ एउटा दाईको नाताले, बाउसराको उमेरको नाताले भनेको मैले फेरि। हजुर
कुनै पनि मान्छे आफ्नो नजिक छ भने उनको गल्ती कोट्याइन्छ भनेको त्यही चाहिँ तपाईँले गर्नुभयो होइन?
हजुर,
तपाईँ
त्यो सुनेको मैले देखि सामाजिक सञ्जालमा, र त्यति नबोल्दा राम्रै हुन्थ्यो भन्ने कुरा अहिले त्यो बेलामा त्यो भन्दैमा उहाँलाई अहिले हिंसामा परेको छैन भन्ने त होइन है फेरि,
अहिले ताली बजाउनु भएको चाहिँ होइन।
होइन बिल्कुलै होइन। उहाँलाई सहयोग गर्ने चाहिँ हामी ताली बजाउने होइन, उहाँको दुखेको मन, दुखेको उहाँलाई परेको हिंसा यातनाप्रति चाहिँ हामीले मलम लगाउने हो, उहाँलाई सहयोग गर्ने चाहिँ हो हामी।
एउटा नारी श्रीमान आफ्नो सबथोक हो भनेर जाँदै गर्दा र श्रीमानलाई नै आफ्नो सर्वस्व भनेर जाँदै गर्दा आज उहाँ पीडित भएर बस्नुभएको छ। एउटा बच्चा पेटमा हुर्किँदै गर्दा त्यो आमालाई त मर, त जा, तेरो सन्तान जहाँसुकै लैजान्छस् लैजा, मेरो घरमा नबस भन्न चाहिँ त्यो पुरुषको नैतिकताले दिन्छ?
होइन, यो त नैतिकता त हुँदै हुँदैन। अघि मैले जनावर भइसक्यो नि, कसैले श्रीमानलाई श्रीमतीलाई कुट्छन् भने, यातना दिन्छन् भने अनाहकमा, त्यो त जनावरै हो नि, जनावरको संज्ञा दिन्छु म त्यस्ता व्यक्तिलाई। तर उहाँले अहिले चाहिँ तपाईँले जो प्रश्न गर्दै हुनुहुन्छ ठ्याक्क हामीले देखेको होइन नि, अनुसन्धानमा आएको पनि होइन।
हो,
यसरी मलाई कुट्यो भने एकहोरो कुरा आइरहेछ, उहाँको श्रीमानले त बोलेको छैन, बोलेको छ सामाजिक सञ्जालमा कहीँ बोलेको छैन, मैले यातना गरिदिएको छुइनँ अथवा मैले बोलेको छुइनँ, मैले मेरो इज्जत सम्मान अनुसार बुढीलाई राम्ररी राखेको छ, त्यो पनि कुनै पनि नआएको हुनाले यो अनुसन्धानको विषयभन्दा हाम्रो अड्कलबाजी, खालि अड्कलबाजी मात्रै गरिरहेछ।
छैन।
तर एउटा कुरो चाहिँ अघि पनि मैले भनेको छु, पुरुष भन्ने मान्छेले गलत गर्दैन भन्ने चाहिँ होइन। धेरै हिंसामा अहिले हामी यो के अरे महिला अधिकार कर्मी भएको हुनाले धेरै महिलाहरू बिचल्ली गरेर, अप्ठ्यारो परेर, हिंसामा परेर, मदिराहरू खाएर, कुटपिट गरेर, यातना दिएर अङ्गभङ्ग भएकोहरू पनि थुप्रै छ।